यसरी भित्रको टक्सिन कार्बन फाल्छौँ हामीले।
बरु उता बिचमा थप्नु पऱ्यो भने पनि थपेर।
यो गर्नै पर्दैन, बस शरीर चलाउने होइन, केवल त्यो मनलाई मात्रै चलाउने र मनको या मस्तिष्कको चाहिँ जो भरिभराउ भाग छ टन्न खाँदिरहेको छ त्यहाँभित्र चाहिँ, बस त्यसलाई खाली गरिदिने र त्यहाँ शून्य बनाउँदै जाने हामी चाहिँ। सुती सुती पनि गर्न सक्छौँ हामी चाहिँ। निन्द्रा लागेन या निन्द्रा खुल्यो, आधा रातमा निन्द्रा खुल्यो भने अब चिन्ता गर्नु पर्दैन, बस मानस कपाल भाती गरिदिने। कतिखेर निन्द्रा आउँछ, यति मिठो निन्द्रा आउँछ, यति मिठो निन्द्रा आउँछ कि चाहिँ हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। त मैले अगाडि पनि वर्णन गरेँ, 3 बजे पछाडि सुत्ने भनेको त्यो अयास हो। त्यो चाहिँ 3 बजे पछाडि सुत्ने भनेको चाहिँ त्यो सपनै सपना सपनै सपना देखेर त्यो मनले त्यो सपनाको निर्माण गरेर यति आनन्द, यति आनन्द, यति आनन्द हुन्छ कि त्यो आँखा झिमिक्क गरेको हुन्छ, 1 घन्टा बितिसकेको हुन्छ, हामीलाई थाहै हुँदैन। त्यति रमाइलो र त्यति चाहिँ आनन्द हुन्छ त्यो चाहिँ। तर त्यसले समयको बर्बाद मात्रै गर्ने हो। हामीलाई चाहिँ निन्द्रा भनेको त्यो गाढ निन्द्रा, जो सुत्ने बित्तिकै भाते निन्द्रा पनि भन्छौँ हामीले चाहिँ, त्यो हामीहरूको चाहिँ 3 बजे अगाडि चाहिँ त्यो निन्द्रा पाउँछौँ हामीले चाहिँ। जुन निन्द्रा वास्तविक निन्द्रा भनेको त्यही हो। त्यो भाते निन्द्रामा, त्यो गाढ निन्द्रामा त्यो सम्पूर्ण 10वटा इन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कारले जुन हाम्रो ऊर्जा खर्च गर्छ त्यो सबै ढोका बन्द हुन्छ र सम्पूर्ण शक्तिको स्रोत जति चाहिँ त्यो निन्द्रामा प्रवेश हुन्छ र अनि हाम्रो सम्पूर्ण दिनभरि चाहिँ हामीले ड्यामेज बनाएको, ध्वस्त बनाएको हाम्रो सारा कोशिकादेखि लिएर ऊर्जाहरूलाई पुरा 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 चाहिँ त्यसलाई मर्मत गरेर ऊर्जा भरेर बिहान उठ्दा त शक्तिशाली बनाइदिएको हुन्छ।
मैले आज नि गीत ल्याऊ क्या।
तर त्यो 3 बजेको अगाडिको निन्द्राले हो त्यो चाहिँ बनाउने चाहिँ। अब 3 बजेपछि चाहिँ जुन सुतिन्छ त्यहाँ त सपना बनेर चाहिँ ओ यति यति त्यसले चाहिँ ऊर्जा खर्च गर्छ। कहिले सर्पले लखट्छ, कहिले बाघले लखट्छ, कहिले खोलाले बगाउँछ, कहिले ए धुमधडाका चाहिँ रमाइलो गर्छ, नाचेको हुन्छ, गाएको हुन्छ, उ गरेको हुन्छ। यति सपना देख्छ, यति सपना देख्छ कि सपना पनि दुई प्रकारको सपना हुन्छ। एउटा सपना एकदम देख्छ, त्यो भाते निन्द्रा पछिको 3 बजे पछिको सपना असाध्यै देख्छ, तर बिउनिँदाखेरि थाहै हुँदैन। जब हामी उठ्ने उठ्ने बेलामा जुन सपना देख्छौँ त्यो सपना चाहिँ हामीलाई अलिकति याद हुन्छ। अहिले एउटा यन्त्र बनाएको छ, त्यो यन्त्र लगायो भने बल्ल थाहा हुन्छ कि कति सपना देख्दो रहेछ एउटा मान्छेले चाहिँ भन्ने कुरा चाहिँ। त्यो जति सपना बढी देख्छ त्यति नै हामीहरूको ऊर्जा नष्ट हुन्छ। यदि हामीले ऊर्जा सञ्चय गर्ने हो, ऊर्जालाई हामीले चाहिँ बचाउने हो, शक्तिलाई हामीले बचाउने हो भने हामीले 3 बजेपछिको निन्द्रालाई हामीले रोकिदिउँ भने अब हामी जुड्को उठेर चाहिँ हामी प्राणायाम गरौँ, ध्यान गरौँ, ल केही पनि नगरौँ, ल बस घुमिदिउँ। त्यो ब्रह्म मुहूर्तको त्यो स्वच्छ, त्यो शुद्ध, त्यो पवित्र वातावरण, पवित्र वायु 3 बजेपछि चाहिँ पूर्वबाट पश्चिमतिर चाहिँ त्यो प्राण ऊर्जा चाहिँ बग्छ भन्ने छ। त्यो चाहिँ बस हामी उठेर मात्रै बसिदिउँ भने त्यो प्राण यति भरिन्छ, यति भरिन्छ, यति भरिन्छ, जबकि हामी त्यो बेलामा त मस्त सुतेको हुन्छौँ। अहिले आधुनिक चाहिँ अहिले चाहिँ हाम्रो सभ्यतामा त राति 12-1 बजीसम्म चाहिँ क्लबमा गएर चाहिँ नाचगान गर्ने, रक्सी मासु खाने, यहाँ गर्ने, अनि ब्रह्म मुहूर्तको समयमा त मजासँग सुत्ने। अनि त्यहाँ चाहिँ यो उल्टो हामीले चाहिँ यो चक्र चलाइरहेका छौँ हामीले चाहिँ। त यो हामीहरूले अलिकति चाहिँ यसलाई चाहिँ बुझ्नु परेको छ, कसरी हामीले त्यो अनावश्यक रूपमा खर्च भएको चाहिँ त्यो ऊर्जालाई बचाएर कसरी हामीले हाम्रो पिनियल र पिट्युटरी ग्रन्थीलाई, हाम्रो आज्ञा चक्रलाई, आज्ञा केन्द्र र शक्ति केन्द्रलाई हामीले यसलाई बलवान र शक्तिवान कसरी बनाउने।
जब हामीहरूको चाहिँ त्यो मस्तिष्कको चाहिँ दायाँ मस्तिष्क, बायाँ मस्तिष्क, अनि यो आज्ञा अग्र मस्तिष्क, पछाडिको मस्तिष्क, यो मेरुदण्डको मस्तिष्क, यी सबै मस्तिष्कहरू हुन् यिनीहरू चाहिँ। यी मस्तिष्कको आफ्नो विभाग हुन्छ यिनीहरू। यी मस्तिष्कलाई चाहिँ हामीले एकदम खाली बनाउन सक्यौँ भने त्यो यति शक्तिशाली हुन्छ कि त्यो मस्तिष्कले चाहिँ नि सुपर कम्प्युटर जस्तो बनाउन सक्छ यसले चाहिँ भने। अब त्यो सुपर कम्प्युटर बनाउनेवाला मस्तिष्क कस्तो मस्तिष्क होला त त्यो चाहिँ नि हो, त्यो हामी मस्तिष्कको चाहिँ विकास गर्न सक्छौँ हामीले। त्यो बडा विलक्षण, अद्भुत। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरिमा हामीले त्यो जुन अनावश्यक भरेको ती जो अनावश्यक चाहिँ नि हो, जो ऋषि पतञ्जलीले 10वटा नियम, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अपरिग्रह भनेको चाहिँ नि अनावश्यक सङ्ग्रह गर्दै नगर्नु। जति हामी अनावश्यक सङ्ग्रह गर्छौँ त्यति नै हामीहरू महाबन्धनमा पर्छौँ, हामी चाहिँ नि ठुलो बन्धनमा पर्छौँ। हामी चाहिँ नि चौकीदारी गर्दा गर्दैमै ठिक हुन्छ। जब मान्छेले चाहिँ नि अलिकति धेरै पैसा कमायो, धेरै बिल्डिङहरू बनायो भने अब त्यसको चौकीदारी गर्दा गर्दै त्यसको जीवन समाप्त हुन्छ। त हामी खाली बनाऊ, खाली बनाऊ, एकदम खाली र खाली बनाऊ। धन ठुलो होइन, मन ठुलो हो। धनले मन बनाउने होइन, मनले धन बनाउने हो। हामीले यस्तो मन बनाऊ जुन मनको चाहिँ नि एउटा एउटा अक्षरले चाहिँ नि त्यसले अर्बौँ अर्बौँ चाहिँ त्यसले चाहिँ सिर्जना गरिदिन सक्छ धनको चाहिँ नि। तर अर्बौँ अर्बौँ धन थुपारौँ हामीहरू यहाँ चाहिँ नि, त्यो अर्बौँ धनले चाहिँ नि एउटा एउटा मन पनि त्यसले बनाउन सक्दैन, त्यसले चाहिँ त्यति शक्तिहीन हुन्छ त्यो चाहिँ। त्यस कारण हामीहरू चाहिँ नि त्यो चाहिँ नि धनलाई बनाउनेवाला मन बनाऊ, हामी मन बनाऊ, त्यस्तो मन बनाऊ हामी जुन त्यो उच्च कोटिको मन बनाउनको लागि हामीले पुरा त्यो अर्काको चाहिँ नि लिएर आएर थुपारेको चाहिँ नि त्यस्तो चाहिँ नि ज्ञान र त्यस्तो चाहिँ नि विचार र त्यस्तो किसिमको चाहिँ दर्शन र त्यस्तो किसिमको चाहिँ नि हामीले चाहिँ नि त्यो बुद्धिलाई, विवेकलाई त्यसलाई हामीले खाली गर्नुपर्ने हुन्छ। र एकदम जमेर बसेको लागि त हामीले यसलाई थर्काएर नै हुम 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 त्यो ओमको ध्वनिले पुरा मस्तिष्कलाई, पुरा मेरुदण्डलाई थर्काएर अनि त्यसलाई हामीले खाली बनाउनु पर्ने हुन्छ। पुरा खाली, पुरा खाली, पुरा खाली। हुम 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 हुम। तपाईँ भर्याङ चढ्दै हुनुहुन्छ, जब तपाईँ 3 या 4 खुड्किलो चढ्ने बित्तिकै अब स्याहाँ स्याहाँ भइहाल्छ। तर तपाईँले त्यो भर्याङ चढ्दाखेरि प्रत्येक खुड्किलामा स्याहाँ स्याहाँ त्यो कार्बन फाल्दै तपाईँ चढ्नुहोस् त, 10 तल्ला चढे पनि तपाईँलाई स्याहाँ स्याहाँ हुँदैन अब चाहिँ। किनकि हामीलाई थकान हुने भनेको, हामीलाई चाहिँ नि एकदम गाह्रो हुने भनेको, हामीलाई अक्सिजनको अभाव हुने भनेको चाहिँ जब जति हामी कार्बनलाई, टक्सिनलाई बढी यहाँ भण्डारण गर्छौँ त्यति नै हामीहरूको अक्सिजनको अभाव हुन्छ। हामीहरूको चाहिँ सकारात्मक ऊर्जा, सकारात्मक शक्ति त्यो अभाव हुँदै जान्छ त्यो चाहिँ। त हामीले अब चाहिँ त्यो कुनै पनि अनावश्यकलाई चाहिँ हामीले त्यो सङ्ग्रहलाई हामीले हटाउनु पर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले हुम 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 यो मस्तिष्कको एकदम स्थूल चाहिँ भागलाई यसरी थर्काएर थर्काएर यसरी चाहिँ त्यसलाई खाली गर्नुपर्ने हुन्छ हामीले भने। अब आन्तरिक सूक्ष्म, अति सूक्ष्म त्यो विकारहरूलाई चाहिँ हामीले मानस कपालभाती या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। के भनेको यो? के भनेको यो? सर्वव्यापक छ शक्ति, सर्वव्यापक छ। यो हाम्रो शरीरभित्र पनि, यो हाम्रो मनभित्र पनि, मस्तिष्कभित्र पनि र बाहिर पनि। तर हाम्रो भाँडा नै खाली छैन। अब यहाँ भाँडा नै खाली गर्दै गर्दैनौँ हामी भनेपछि अब त्यो शक्ति कसरी भरिने त? त्यो शक्ति भरिनुको लागि शक्ति त सर्वव्यापकै छ यहाँ चाहिँ, तर खाली गर्नु पर्यो नि त, भाँडा खाली गर्नु पर्यो नि त। मेरो फोक्सोमा 7 करोड 30 लाख थैली छ अक्सिजन स्टोर हुने चाहिँ, तर 2 करोडमा पनि हामीहरूको अक्सिजन स्टोर हुन पाउँदैन, किनकि सबै त्यो चाहिँ 7 करोड 30 लाख थैलीमा 5 करोड 30 लाख थैलीमा त कार्बन र टक्सिन र विषाक्त ग्यासले भरिराखेको छ। अब त्यहाँ अब मैले चाहेर पनि त्यहाँ अक्सिजन म भर्न सक्दिनँ। म चाहिँ त्यो त अलिकति सक्रिय भएको मान्छेहरूको मात्रै चाहिँ 2 करोड अक्सिजन भरिने हो, होइन भनेदेखि त अहिले चाहिँ नि कोरोना भाइरसको चाहिँ सबभन्दा ठुलो समस्या भनेको नै चाहिँ अक्सिजनको अभाव। किन अक्सिजनको अभाव हुन्छ? भित्र खाली नै छैन त। अनि त हामी अक्सिजनलाई खाली गर्ने चाहिँ यस्ता किसिमका चाहिँ योगमा, कुण्डलिनी विज्ञानमा धेरै प्रविधिहरू छ। हामीलाई लाग्छ निकै निकै चाहिँ महँगा महँगा ती पोषक तत्त्वहरू खाएपछि मात्रै शक्तिशाली होइन्छ भन्ने छ। हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ हामीहरूले चाहिँ कि भित्र जति खाली बनायो त्यति शक्ति भरिन्छ भन्ने कुरा चाहिँ त खाली बनाएर हेरौँ हामीहरू चाहिँ जति हामी खाली बनाउँछौँ त्यति नै हामीहरूको चाहिँ त्यो वायुमण्डलमा 81% नाइट्रोजन हुन्छ भने जम्मा 19% मात्रै अक्सिजन हुन्छ, जुन अक्सिजन हामी प्राण अग्नि भन्छौँ हामी चाहिँ। अब त्यो प्राण अग्नि चाहिँ नि हामीहरूको भित्र भर्नको लागि चाहिँ हामीले त्यहाँ खाली ठाउँ बनाउनु नै पर्छ। हामीले चाहिँ जति हामी खाली बनाउँछौँ त्यति नै हामीहरूको चाहिँ त्यो अक्सिजन रूपी चाहिँ त्यो महाशक्ति, महाऊर्जा अब भरिँदै जान्छ, भरिँदै जान्छ। अब हामी शक्तिशाली बन्दै जान्छौँ, शक्तिशाली बन्दै जान्छौँ हामी चाहिँ। त यो कुण्डलिनी विज्ञानको चाहिँ यो शिक्षालाई, यो ज्ञानलाई, यो व्यवहारिक ज्ञानलाई, व्यवहारिक शिक्षालाई यहाँ प्रयोगात्मक चाहिँ हामीले यहाँ गर्नुपर्ने हुन्छ। यहाँ कुनै एउटा कपोल कल्पित चाहिँ त्यो कागजी शिक्षा होइन, यो चाहिँ कागजी शिक्षा चल्दैन यहाँ चाहिँ। एकदम प्र्याक्टिकल, एकदम व्यवहारिक चाहिँ हामीले यहाँ प्रयोग गर्नुपर्ने हुन्छ कि हामीले यहाँ खाली गर्दै जाने। अब त्यो सूक्ष्मतम सूक्ष्म त्यो जो हामीले भरेको छौँ त्यसलाई चाहिँ हामीले मानस कपालभाती गर्नै पर्छ।
गुरु होइन, गुरु होइन।
त्यही त।
किन किन?
ल कहाँ कहाँ कहाँ? ए ल ल, के हो के हो यो यो होइन ए यो
ओहो।
जति हामी यसलाई खाली गराउँदै जान्छौँ त्यति नै त्यति नै त्यति नै त्यति नै यो शक्तिशाली शक्तिशाली बन्दै जान्छ।
को आउँदैछ को टिकट आउँदैछ, टिकट।
जति हामी यहाँ भर्दै जान्छौँ भर्दै जान्छौँ भर्दै जान्छौँ, हामी त्यति नै शक्तिहीन बन्दै जान्छौँ हामीहरू।
अब कता जाने,
हामी हेरौँ न, व्यवहारमा पनि हेरौँ न,
कता जाने अब?
एउटा वैज्ञानिक, धेरै वैज्ञानिकहरू हुन्छन्, तर दुई चारजना मात्रै वैज्ञानिक यस्ता वैज्ञानिक छन् जस्तो आइन्स्टाइन जस्ता यस्ता यस्ता औँलामा गर्न सक्छौँ हामीहरू।
यो राख्छु है।
ती वैज्ञानिकहरूले त्यो आविष्कार त्यतिखेर मात्रै उनीहरू गर्न सक्छन् जब उनीहरूले आफ्नो नाम आफै बिर्सिराखेका हुन्छन्। म को हुँ भन्ने नै उनीहरूले आफूलाई बिर्सिन पुगेको त्यो अवस्थामा पुगेको अवस्थामा बल्ल उनीहरूले चाहिँ एउटा नयाँ अद्भुत चाहिँ सृजना सृष्टि गर्छन् उनीहरूले चाहिँ, चाहे त्यो लेखक नै किन नहोस्। त्यो हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटा उनी यति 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 तल्लीन हुन्थे त्यो एउटा नयाँ सृजनाको लागि चाहिँ कि त्यो चुरोट सल्काएर चाहिँ यहाँ औँलामा चेपेर राखेका हुन्थे उनले चाहिँ नि। अनि त्यो चुरोट चाहिँ नि बल्दै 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 गएर चाहिँ नि त्यो चुरोटको ठुटाले औँला जलेर त्यो मासु जलेको पोलेको चाहिँ नि भित्र बजैले थाहा पाउँथिन् अरे चाहिँ नि। अनि बजै आएर चाहिँ त्यो चुरोटको ठुटा निकालेर फालिदिनु पर्थ्यो, देवकोटालाई थाहै हुँदैन थियो।
कहाँ भन त, यहाँ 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 यस्तो गर।
त्यसरी त्यो शून्यमा हराउनु पर्छ नयाँ प्रतिभा जन्माउनको लागि, नयाँ शक्ति पाउनको लागि, नयाँ हामीले चाहिँ नि एउटा विशेष किसिमको चाहिँ नि कुनै पनि ऊर्जालाई, शक्तिलाई, ज्ञानलाई जन्माउनु छ भने हामी त्यो शून्यमा पुग्नै पर्ने हुन्छ।
दाइ, ओ दाइ, आउनुहोस् त यहाँ।
त हामी त्यो खाली गर्दै जाउँ, खाली गर्दै जाउँ।
के रिसाउनु भएको? पर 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 किन हो? पर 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 किन हो?
होइन, अब
के को भन्नु? बस्नु गफ गर्नु भन्नु, के को भन्नु? मलाई के थाहा भन्नु?
अब यहाँ धेरै प्रकारको त्यो ऊर्जालाई भर्ने खालको चाहिँ नि प्राणायामहरू भनिन्छ यहाँ चाहिँ, जस्तो भस्त्रिका प्राणायाम भनिन्छ।
होइन भने गुरुलाई दिनुहुन्छ होइन।
लेख्दै हुनुहुन्छ नि त्यहाँनिर।
त्यो भस्त्रिका प्राणायाममा चाहिँ नि त्यो तताएर घर्षण गराएर अनि त्यो खाली ठाउँमा ऊर्जालाई भर्ने काम यसले गर्छ। अब उज्याई प्राणायाम भनिन्छ। अब उज्याई प्राणायामले त्यो चाहिँ नि 81% नाइट्रोजन छ, त्यसको माथि चाहिँ जम्मा 19% मात्रै अक्सिजन छ। जसरी दुधमाथि तर नौनी जस्तै। अब त्यसलाई चाहिँ नि हामीले त्यो फोक्सोमा 7 करोड 30 लाख थैलीमा भर्नु छ त्यहाँ हामीले चाहिँ नि भने त्यसलाई हामीले चाहिँ नि यसरी सजिलोसँग श्वास तान्दैमा त्यो भित्र गएर अक्सिजन भरिन्छ भन्ने त्यो कहाँ छ त्यस्तो हुनसक्छ र, कहाँ त्यस्तो हुन्छ र चाहिँ नि। त्यसकारण अब यहाँ योगको विज्ञानमा त्यो उज्याई प्राणायाम यस्तो प्राणायाम बनाइएको छ, त्यसलाई भाइब्रेसन गराउँदै गराउँदै अहिले चाहिँ भाइब्रेसन मेसिन बनाएको हुन्छ, जस्तो ढलान गर्दाखेरिमा त्यहाँ भाइब्रेसन गरेर त्यो चट्टान जस्तो बनाइन्छ त्यो सिमेन्टलाई चाहिँ नि, त्यो कङ्क्रिटलाई चाहिँ नि, ढलानलाई चाहिँ नि। त हामीले त्यसरी भाइब्रेसन गर्दै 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 त्यो श्वासलाई तान्यौँ भनेदेखि अब हामीले चाहिँ नि त्यो 81% नाइट्रोजनको माथि भएको त्यो 19% अक्सिजन पुरा हामी भित्र भर्न सक्छौँ। अब चाहिँ यसरी, अब यसरी